तपाईँहरूले पनि के ध्यान दिनु पर्यो भने राज्यको यत्रो ठुलो लगानी भएको चिज अब उतापट्टि टनेल
पानी कम पर्ने हो।
हजुर
खनेर आएर यहाँ आइसक्यो होइन, त्यसको ब्याज स्याज अब यसको जे उपभोग गर्नुपर्ने यो पानी डाइभर्ट हुन्थ्यो नि त, त्यो त ओडार मात्रै भयो होइन।
हजुर, त्यो त पैसा लगानी त्यतिकै फसेर बस्यो।
अब त्यसमा अलिअलि आस पलाउने खालको त छ,
हजुर हजुर,
फोन गर्छु।
तर यसरी चाहिँ अझै पनि त्यो प्रगति चाहिँ हुने खालको रहन्न होइन।
होइन, आस मरेको छैन मन्त्रीज्यू, हामीले यो प्रोजेक्ट अब यस।
तपाईँहरूलाई आफ्नो फ्लो पनि हामीहरूलाई चित्त बुझ्दो फ्लोको पनि तपाईँहरूले
हजुर
रामु,
बुझ्नुपर्छ। तपाईँहरूलाई पनि राम्रो नि, तपाईँहरू पनि यत्रो ठुलो कन्ट्र्याक्टर बिग्रियो भने
पारीपट्टि छौँ हामी,
हजुर,
धेरै कुरा बिग्रिन्छ नि।
सेलेघाट मुनि त्यही उसमा ट्यापमा
तपाईँहरू व्यक्ति मात्रै बिग्रिने विषय छैन, राज्यको नोक्सानी भयो यत्रो ठुलो प्रोजेक्ट, अनि नेपाली कन्ट्र्याक्टरले प्रोजेक्ट बनाउन सक्दैनन् भन्ने अर्को मेसेज पनि हुने भयो होइन।
उतै निस्किन्छु। यहाँ बस्ने प्रोग्राम छैन, अब सदरमुकाम जाने। होइन, सिन्धुली
त्यसो भए अब तपाईँहरूले नै बढी यसको जिम्मेवारी, बरु साथीहरूले हाम्रो पार्टमा के गर्नुपर्छ इनिसिएसन लिनलाई
हो। अब यतिखेर टाइम
त्यही एउटै सपोर्ट हजुर, त्यो अलिकति डिपार्टमेन्ट अफ रोडसँग समन्वय गरेर हजुर।
भन्नु होला क्या। फ्रिक्वेन्टली एउटा टिम टास्क फोर्सै बनाइदिउँ क्या, जोइन्ट, जहाँ अड्किन्छ त्यो अलिकति हेरौँ नि त के रहेछ।
यतै आउँदाखेरि भेट हुन्थ्यो, अब उता गाडी चढेर भेट
अब एकचोटि उहाँहरूको प्रेजेन्टेसन हेरौँ, अब त्यस हिसाबले अब चित्त बुझ्दो भने फेरि कुरा गरौँला।
अब पर्दैन आउनु, नआउनु, अघि नै आएर।